मङ्सिर 7 पत्ता 7 हाम्रो माग 25वटा मागलाई जबसम्म सरकारले पुरा गर्दैन हामी आन्दोलनमा दग्लिरहन्छौँ, हामी आन्दोलनमा लागिरहेछौँ। हामी कुनै पनि हिसाबमा हामी अब चाहिँ पछाडि हट्नेवाला छैनौँ। यो चाहिँ प्रश्न छ, साथीहरूले बुझ्नु पर्यो। र यहाँ बुटोलमा उपस्थित जति पनि हुनुहुन्छ यहाँका बासिन्दाहरू, रूपन्देहीभित्रका बासिन्दाहरूले यो कुरा बुझ्नु पर्यो कि अबको लडाइँ भनेको व्यक्तिगत लडाइँ होइन, यो लडाइँ भनेको देशको लागि हो, जनताको लागि हो। यो कसैको व्यक्तिगत लडाइँ होइन, देश बचाउने हो, जनता बचाउने हो, त्योभन्दा अरू कुरा केही पनि छैन। जेनजीले जे गर्यो त्यसमा त्यो हल्लेका ती भ्रष्टाचारी जो हल्लेका छन् तिनीहरूलाई हामीले तर लगाउने हो। जो सरकार जेनजीले बनाएको सरकारले आज तपाईँको चाहिँ यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु सकेन। आज त्यो गोली हान भन्ने चाहिँ आदेश दिएका थिए केपी शर्मा ओलीलाई कारवाही गर्नु सकेन। तर यी हाम्रा प्रहरीका जवान मुख्य उहाँलाई चाहिँ लगेर तपाईँको आज चाहिँ बयान ल्याइरहेछन् होइन। जसले आदेश दियो त्यसलाई किन नछोपेको, किन नछोपेको? आजसम्म हामी त्यहाँ लागिरहेको थियौँ, हामीले पनि बाहिरबाट भनिरहेछौँ, हो जसले आदेश दियो त्यसलाई छोप। बिचरा प्रहरीको के दोष, जसले चाहिँ माथिबाट आदेश आयो उहाँले जे भन्यो त्यही गरिदियो। तर अब पनि म प्रहरीलाई के भन्नु चाहेँ भने चिन्नुहोस्, राष्ट्रवादीलाई चिन्नुहोस्, हामी राष्ट्रवादीलाई चिन्नुहोस्, यो जनतालाई चिन्नुहोस्, यो मुहारलाई चिन्नुहोस् जो चाहिँ देश र जनताको लागि लडिरहेछ। हामी व्यक्तिगत स्वार्थको लागि यो मङ्सिर 7 को अभियानमा उपस्थित हुनु र सहयोग गर्नुको लागि म आह्वान गर्छु। हस्, जय राष्ट्रवाद।
धन्यवाद शङ्कर कोइरालाज्यू। यसपछि
हुन्छन् कहिले कर्तव्य लाग्छ। आज जेनजी भाइले हामीलाई बाटो खोलिदिनु भयो। 7 गते हाम्रो कार्यक्रम छ, 7 गते हाम्रो कार्यक्रम छ काठमाडौँमा। घरदेखि बुवा आमा दाजुभाइ सबै आउनु होला। यहीदेखि निमन्त्रण भन्छ दुर्गा प्रसाईको टिमदेखि। हामीले कहिले पनि नराम्रो भनेनौँ। देशलाई बचाउन पर्छ, देशवासी बन्न पर्छ। दुनियाँदेखि आएर नेपालमा बस्छन्, दुनियाँको व्यक्तिहरूले आएर नेपालमा राजनीति गर्छन्। हामी नेपालीवासीहरूलाई लाउने विदेशीहरूलाई खबरदार। हाम्रो देश हामी आफै सम्हाल्छौँ, कोही चाहिन्न। दुर्गा प्रसाईले 7 गते कार्यक्रम गर्दै हुनुहुन्छ। हामीसित अहिले टाइम पनि छैन, 2-2 मिनट पाइएको हो त्यसमा। अब गर्ने दुर्गा प्रसाईको अभियानले हो, अब गर्ने दुर्गा प्रसाईको अभियानले हो। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, आउनुहोस् युवाहरू, बुढाहरू होइन। हामीलाई युवा चाहिएको, बुढा चाहिएको होइन। धन्यवाद जेनजी भाइहरूलाई। हाम्रो अभियानको नेतृत्व गर्ने व्यक्तिको काम गरिदिनु भयो तपाईँले।
खोज्न मन्दिरमा जानु पर्दैन, मूर्ति पूजा गर्नु पर्दैन। जिउँदो भगवान भनेको दुर्गा प्रसाई हो। साँच्चीकै यो देश, यो किसान, गरिब जनता र भुइँ मान्छेको निमित्त, सर्वहारा वर्गको निमित्त साँच्चीकै एउटा आन्दोलन छेडेर यी सबै वर्गलाई चाहिँ नि सुरक्षित गर्ने कुरा, शिक्षा, स्वास्थ्य, रोजगार सुनिश्चित गर्ने कुरा केवल दुर्गा प्रसाईसँग मात्रै छ। अरू
आर्मी लोग हैं, उनके हम लोग धन्यवाद देवा जाते हैं। खास करके काहे ना से कहा लोग कितने पीड़ित पीड़ित ये देश भर में है, लेकिन हम मन के दीदी बहनी हम कमजोरी कहाँ से है? पहले एक ही ध्यान से चाहे गांव गांव में घर घर में जाकर हमरे बताए पड़ी, उठे पड़ी लाठी डंडा कुल लेके पहले सीधा सीधा बारे रास्ता में तैयारी है पड़ी। हर एक दीदी बहनी लघु वित्त पीड़ित गांव गांव में ही।
गरेको भएको हुनाले कसैलाई पनि बास विहीन बनाउन नहुने संविधानमा भएको हुनाले हामी आफ्नो कास र बासको सुनिश्चितका लागि आज सडकमा उत्रेका छौँ। साथीहरू, म तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज हामी जुन ब्याङ्क र वित्तीय संस्थाहरूलाई कतिपय संस्थाहरूको नामबाट चलाउने अनि त्यहाँपछि कालो मोसो दल्ने यस्ता यस्ता शब्दहरू आइराखेको, तर साथीहरू हामी कसैलाई जलाइँदैनौँ, कसैको ब्याङ्क तोडफोड गर्दैनौँ, कसैसँग हामी लडाइँदैनौँ। हामी लडिन्छ भने जसरी यिनीहरूलाई जसले यिनीहरूलाई तपाईँको लाइसेन्स दिएछ, यो लुट्ने लाइसेन्स दिएछ, हामी राष्ट्र ब्याङ्कमा बसेर राष्ट्र ब्याङ्कका सिओसँग हामी वार्ताको लडाइँ गर्नेछौँ। साथीहरू, हामी हात हालेर लडाइँ गर्ने छैनौँ। हामी।
देश बचाउनका लागि, नागरिकहरूलाई बचाउनका लागि जुन किसिमले आफ्नो।
दलाल होसियार होसियार, बैंक वित्तीय दलाल होसियार होसियार, बैंक वित्तीय दलाल होसियार होसियार।